3वटा पिस्तोल र 3वटा म्यागजिन चाहिँ फेला पारेको छ। त्यो लिएर आएर हाम्रो प्रहरीले हाम्रो कार्यालयमा दाखिला गरेको छ।
काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलले विभिन्न गोली बरामद गरेको छ, पिस्तोल, म्यागजिन लगायतका सामग्रीहरू बरामद गरेको छ र नेपाल प्रहरीलाई हस्तान्तरण गरेको छ।
टियर ग्यासहरू तपाईँले देख्नु भएको छ, 7 थान टियर ग्यासहरू चाहिँ हामीले फेला पारेको छौँ।
महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेले तुरुन्त नेपाल प्रहरीलाई खबर गरिसकेपछि नेपाल प्रहरीको टिम आएको छ। महानगर प्रहरी बलको कार्यालय बागदरबारबाट बरामद भएका सामानहरू नेपाल प्रहरीले लैजाँदैछ।
सरसफाइ गर्ने सिलसिलामा विभिन्न ठाउँमा सरसफाइ गर्ने सिलसिलामा चाहिँ विभिन्न व्यक्तिहरूको यो ब्लुबुकहरू हामीले सफाइ गरेर ल्याउँदाखेरि चाहिँ हाम्रो फोहोर सङ्कलन केन्द्र वातावरणमा भेटिएको र त्यो हामीले सङ्कलन गरेर यहाँ ल्याएर मैले अहिले नेपाल प्रहरीको चाहिँ काठमाडौँ परिसरको एसएस साहबलाई मैले फोन गरेको थिएँ र यो सुरक्षित तरिकाले उहाँहरूलाई बुझाइदिनु भन्ने कुरा भएको छ र मैले बुझाउने क्रममा छु।
महानगर प्रहरी बलले फेला पारेको गोली, पिस्तोल, म्यागजिन र यसलाई महानगर प्रहरी बलले प्राप्त गरेको जुन सामानहरू यति बेला नेपाल प्रहरीलाई हस्तान्तरण गर्दैछ। हामी महानगर प्रहरी बलको कार्यालय बागदरबारमा रहेका छौँ।
64 थान चाहिँ गोली, यो चाहिँ हामीले यो गोलीहरू चाहिँ अस्ति 25 गते, गत 25 गते उपत्यका प्रहरी कार्यालय रानीपोखरी बाहिर रहेको एउटा जलेको गाडीभित्र त्यहाँ चाहिँ र उपत्यका प्रहरी कार्यालयमा चाहिँ विभिन्न किसिमका चाहिँ यो कबाडी मान्छेहरू प्रवेश गरेर सामान लाँदै गरेको अवस्था हामीले देखेका थियौँ। त्यहाँ कोही प्रहरीहरू हुनुहुन्थेन र हाम्रो प्रहरी त्यहाँ पुगिसकेपछि तत्कालै प्रहरीहरू चाहिँ ब्यारेकमा नभएको, कार्यालय नभएको कारणले गर्दाखेरि हामीले चाहिँ महानगर प्रहरीले चाहिँ विभिन्न ठाउँमा गस्तीहरू निकालेको थियो र सरसफाइको कार्यक्रम पनि चाहिँ गरेको थियो।
हजुर,
त्यही सिलसिलामा चाहिँ त्यो जलेको गाडीभित्र यो 64 थान गोली भेटिएको र त्यो गोली भेटेर हाम्रो प्रहरीले सङ्कलन गरेर यहाँ ल्याएको हो।
अहिले जुन बजारको चर्चा छ नि सर, मैले सोध्न पाउँछु पाउँदिनँ, यो खास के हो?
यो बजारको चर्चा चाहिँ विषयमा कुरा नगरौँ अहिले है, बजारको चर्चाको विषयमा कुरा नगरौँ।
हजुर हजुर, परिआएको खण्डमा भूमिका निर्वाह गर्न तयार हुनुहुन्छ यहाँ।
कुनै पनि अवस्थामा चाहिँ आफ्नो चाहिँ कसैले दिएको जिम्मेवारी अथवा समयले मागेको जिम्मेवारी पुरा गर्न हामी सम्पूर्ण तयार नै छौँ।
नमस्कार, म कृष्ण कटेल। दर्शकवृन्द, भदौ 23 र 24 गते भएको युवाहरूको आन्दोलन, जेनजी युवा पुस्ताको आन्दोलनमा जसरी आम जनताहरू सहभागी भए र दुःखद र सुखद पक्ष दुवै रह्यो, एउटा परिवर्तन भयो, युवाहरूको चाहना अनुसार देश अगाडि बढ्छ कि भन्ने एउटा सुखद पक्ष भयो। यद्यपि 51 जना युवादेखि धेरै व्यक्तित्वहरूको ज्यान गयो। त्यो सँगसँगै सर्वोच्च अदालतदेखि सिंहदरबारसम्म, संसददेखि व्यक्ति अथवा व्यवसायीका घरानासम्म ध्वस्त भयो। यो हुँदाहुँदै सुरक्षा संवेदनशीलता, नेपाल प्रहरी लगायतको जुन हात हतियार पनि विभिन्न ठाउँबाट चोरी भए, लुटपाट भए, त्यो खालको अवस्था भयो। अब यति बेला भने जनजीवन सामान्यतर्फ उन्मुख हुने क्रममा रहेको छ। युवाहरूको परिवर्तनपछि जसरी गृहमन्त्री हुँदै प्रधानमन्त्रीले राजीनामा दिए र संसद पनि विघटन भइसकेको छ, निर्वाचनको मिति घोषणा भइसकेको छ, फागुनको 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने घोषणा भइसकेको छ। त्यो सफल हुन्छ वा के हुन्छ हेर्न बाँकी रहेको छ। यद्यपि यो घडीमा यति बेला देशले नेपालकै पहिलो महिला प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीलाई पाएको छ। उहाँ आफै पनि प्रधान न्यायाधीशको रूपमा नेपालकै पहिलो प्रधान न्यायाधीशमा यसअघि भइसक्नु भएको थियो। र दर्शकवृन्द, यति बेला देशलाई शान्तितर्फ, स्थिरतातर्फ र परिवर्तन र युवाहरूको माग बमोजिम भ्रष्टाचार रहित सुशासनको देश कायम गराउनको लागि प्रयास गर्नुपर्ने चुनौतीहरू छँदैछन्। हामीले दृश्यमा देखाइरहेका छौँ, सिंहदरबार लगायतका भग्नावशेषका दृश्यहरू पनि तपाईँले देखिरहनु भएको छ। यो क्रममा वास्तवमा कर्तव्यनिष्ठ, कर्तव्यपरायण र जनताको हितको लागि काम गरिरहँदाखेरि कसरी तारिफ हुन्छ भन्ने महानगर प्रहरी बलबाट सिक्न सकिन्छ। काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बल आन्दोलनको बीचमा फिल्डमै पुगिरहँदाखेरि पनि जनताले सम्मान गरिरहेका थिए। 23 र 24 को विध्वंसात्मक आन्दोलन भयो, परिवर्तन भयो, यो बीचमा महानगर प्रहरी बललाई चाहिँ कतिको सहज भयो वातावरणमा बाहिर फिल्डमा निस्किँदाखेरि हामीले विभिन्न ठाउँमा महानगर प्रहरीलाई सम्मान गरेको जस्तो पनि देख्यौँ, के हो सर?
होइन, हामी त त्यो प्रश्न छर्लङ्गै छ, भएको कुरा किन लुकाउनु छ र? हामी त सुरुको आन्दोलनको सुरु दिनदेखि नै हामी सहजीकरण गरि नै रहेको थियौँ।
हजुर
त्यही सिलसिलामा चाहिँ हामी जाँदाखेरि कुनै किसिमको अवरोध पनि थिएन र हामीलाई त्यस्तो किसिमको अवरोध हुने कुरा पनि थिएन। हामी व्यवस्थित गर्दै नै थियौँ।
हजुर,
त्यस्तो हामीलाई अवरोध कसैले गर्दा पनि गर्न त्यस्तो अनुभूति पनि भएन हामीलाई।
यस्तो भेटिने क्रम जारी छ अब कि के हो सर?
त्यही त हामी भेट्छौँ र भेटेका सामग्रीहरू सम्बन्धित निकायहरूलाई चाहिँ हामी दिनेछौँ। हामीले भेटेको अवस्थामा चाहिँ सम्बन्धित निकायलाई, नेपाल प्रहरीलाई चाहिँ हामी यो चाहिँ दिनेछौँ।
हजुर, यहाँहरूकै जुन महानगर प्रहरी बलको नेतृत्वमा, डिएसपीको नेतृत्वमा जुन वातावरण व्यवस्थापन विभागमा इन्चार्ज टिम रहन्छ, के छ बाहिरको त्यो आन्दोलन पछिको आगजनी, फोहोर, भग्नावशेषहरू सरसफाइमा कतिको?
यस्तो छ, यसमा चाहिँ के भने हामीले 25 गतेदेखि नै सरसफाइ सुरु गरेर बाटोको चाहिँ डढेका गाडीहरू, मोटरसाइकलहरू साइड लगाइसकेका थियौँ, हामीले सरसफाइ गरिसकेका थियौँ र अहिले पनि जारी छ। वातावरण विभागको एउटा हाम्रो डिएसपी कर्ण भएको टोलीले सरसफाइ गर्दैछ भने अन्य युनिटहरूले चाहिँ गर्दैछ र आज पनि चाहिँ सडकमा ट्राफिकको चाहिँ अस्तव्यस्तताका कारणले गर्दाखेरि महानगर प्रहरीले चोक चोकमा ट्राफिक सहजीकरणको काम गरिरहेको छ र केही समय लाग्छ नै। यस्तै बेलामा, दुःखको बेलामा एक आपसमा सहयोग गर्ने, हामी सबै सुरक्षा निकायहरू एक हौँ। यस्तो बेलामा चाहिँ सहयोग गर्नुपर्छ, जनताको लागि काम गर्ने हो। मेरो काम तेरो काम भन्दा नि आवश्यकता अनुसारको आफूले जानेको गर्नुपर्ने काम चाहिँ आफ्नो क्षेत्रभित्र, क्षेत्राधिकारभित्र रहेर काम गर्नुपर्छ भन्ने लाग्छ।
यो बिचमा केही मेयर साहबबाट केही थप केही निर्देशनहरू कुरा?
सुरुदेखि नै मैले भने नि 22 गते बेलुकादेखि नै निर्देशन भएको र आन्दोलन क्रममा पनि विभिन्न किसिमको निर्देशन भएको र आन्दोलन सकिसकेपछि पनि यो सरसफाइ लगायतका कामहरूमा चाहिँ यसलाई चाहिँ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो निर्देशन भएर विभिन्न प्रहरी चौकी जहाँ चाहिँ जलेको चौकीहरूमा त्यहाँ सरसफाइको कुराहरू, त्यहाँ जेटका कुराहरू, त्यसपछि डोजरका कुराहरू लगायत कुरालाई लिएर हाम्रो प्रहरीहरू खटि नै रहेको छ र मलाई सम्पर्क गरिरहनु भएको छ। सम्पर्कको आधारमा मैले सम्पर्क गरिने बित्तिकै केही मिनटमा नै मैले पठाएको छु। त्यस दमकलहरूको कुराहरू पनि हामीलाई फोन आउने बित्तिकै हामीले तत्कालै पठाएको छौँ र हामीले साइडबाट गर्नुपर्ने कुनै कसर बाँकी राखेका छैनौँ हामीले।
धेरैले के पनि प्रतिक्रिया जनाएका छन् भने जस्तो सिंहदरबार सर्वोच्च जलिरहँदाखेरि महानगरपालिकाको डोज यो जुन दमकल चाहिँ समयमै मुभ भयो कि भएन भन्ने आशंका छ।
होइन, यस्तो हो, त्यसको लागि चाहिँ जुन 24 गते बेलुका छ, 24 गते बेलुकादेखि नै त्यो दमकलको कुरा भएको र बाहिर निस्किन सक्ने अवस्था नभएको, नेपाली सेनासँग हाम्रो समन्वय भइरहेको, नेपाली सेनाले स्कटिङ गरेर लान खोज्दाखेरि नसकेको अवस्था हो। तपाईँले सोध्न सक्नुहुन्छ, मेरो नेपाली सेनाको अपरेसन हेर्ने जज साहबसँग कुरा भएको, त्यहाँ कर साहबसँग कुरा भएको, गणेश दलको कर साहबसँग कुरा भएको, त्यो कुरा हुँदा हुँदै नसकेको र त्यो तत्काल अवरोध खडा हट्ने बित्तिकै हामीले चाहिँ सबै ठाउँमा पठाएको छौँ। हामीले विशेष गरी सर्वोच्च अदालत, त्यसपछि सिंहदरबार, त्यसपछि डाटा सेन्टरहरू लगायत विभिन्न ठाउँहरूमा भाटपट्टिनीमै भनौँ, उहाँलाई सोध्नुभयो हुन्छ, उहाँले सम्पर्क गरेर हाम्रो कल सेन्टरमा कुरा गरेर चाहिँ ढिला होला कि भनेर पनि मलाई सिधै सम्पर्क मैले पठाएको छु, तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ। सरकारी सम्पत्तिको क्षति भनेको हाम्रो सबैको क्षति हो, साझा सम्पत्ति, यसको रक्षा गर्नुपर्छ र त्यो रक्षाको लागि चाहिँ कति सकिन्छ त्यो गर्नको लागि हामी महानगर प्रहरी, हाम्रो दमकल युनिट लगायत सबै चाहिँ खाइ न खाइ रातभरि नै खटिरहेको अवस्था थियो।
हजुर, यहाँको नेतृत्वमा जसरी महानगरको एउटा परिवर्तन र एउटा जुन किसिमको सुशासन महानगर प्रहरी बलले स्थापित गर्दैछ, अहिलेको वर्तमान नेतृत्व मेयर बालेन शाहदेखि यहाँको नेतृत्वको तारिफ भइरहँदाखेरि अहिले जुन बजारको चर्चा छ नि सर, मैले सोध्न पाउँछु पाउँदिनँ, यो खास के हो?
यो बजारको चर्चा चाहिँ विषयमा कुरा नगरौँ अहिले है, बजारको चर्चाको विषयमा कुरा नगरौँ, यो कुरा गर्ने विषय पनि होइन, त्यस कारण यसमा केही कुरा नभनौँ।
हजुर हजुर, हो, जनता जनार्दन।
जनता जनार्दन
हजुर, यो बिचमा अब के हुन्छ? महानगर प्रहरी बलले थप कसरी अगाडि बढ्छ? फुल स्पिडमा काम के कति भइरहेको छ?
फुल स्पिडमै यो आन्दोलन अवधिभरि पनि हामी काम गरेको हो र काम गर्छौँ र हाम्रो काम सधैँ चलि नै रहेछ। हामीलाई चाहिँ फुर्सद लिएर बस्ने बेला पनि छैन, हामी हिजो पनि थिएनौँ, भोलि पनि छैन, पर्सि पनि छैन, हाम्रो काम निरन्तर चलिरहन्छ।
परिआएको खण्डमा भूमिका निर्वाह गर्न तयार हुनुहुन्छ यहाँ?
कुनै पनि अवस्थामा चाहिँ आफ्नो चाहिँ कसैले दिएको जिम्मेवारी अथवा समयले मागेको जिम्मेवारी पुरा गर्न हामी सम्पूर्ण तयार नै छौँ। म त अवश्य नै छु।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
हस्, धन्यवाद।